खासमा भन्नुपर्दा चाहिँ हामी इन्टरकास्ट म्यारिज हो।
यस्तो उतातिर त अब दाइजो दिनुपर्छ अरे, अब दाइजो नदिएपछि मारिदिन्छन्।
हुन्छ नि, अब हाम्रो यता चाहिँ अब उहाँहरूलाई चाहिँ अब इन्डियन देशी।
हेलो, नमस्ते everyone, welcome back to our channel.
हेलो, नमस्ते।
Hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला अनि म नि सन्चै छु। अनि सबैजनालाई विजयादशमीको शुभकामना छ।
धेरै धेरै शुभकामना।
तपाईँहरूले टाइटल त हेरिसक्नु भयो होला। आज चाहिँ हाम्रो यो ब्लगमा चाहिँ हाम्रो लभ स्टोरी सेयर गर्दैछु होइन। सो अब स्टार्ट गरौँ हाम्रो लभ स्टोरी। सो तिमी गर्छौ कि म गर्छु?
हजुर स्टार्ट गर्छु न।
म स्टार्ट गर्छु होइन। अब सुरु
झुट बोलेपछि म त्यसलाई सच्चा बनाइदिन्छु।
झुट बोल्न पाउँदैन, जे छु हामी रियल नै हुने हो कि होइन। अब हाम्रो पनि एउटा युट्युबको फ्यामिली क्रिएट गर्दैछौँ हामी होइन। अब जे छु हामी, जस्तो छु हामी रियल, जे खान्छु जे लगाउँछु होइन, हामी रियल नै हुन्छु तपाईँहरूको अगाडि। अनि हाम्रो लभ स्टोरी स्टार्ट गरौँ त। ल म स्टार्ट गर्छु होइन। अनि के भन्छ, हाम्रो लभ स्टोरीको स्टार्ट चाहिँ कहाँबाट भयो भनेपछि फेसबुकबाट। अनि
फेसबुकबाट होइन, फर्स्ट टाइम तिजमा हेर्छ हजुरले मलाई?
यहाँ फर्स्ट टाइम चाहिँ म चाहिँ धनगढी पढ्थेँ, ऊ पनि धनगढी नै पढ्थ्यो होइन, तिमी पनि धनगढी त पढ्थ्यौ।
आइजूको आएको थिएँ म।
अनि यहाँ चाहिँ माइजू घर आएर रहेछ अनि मैले तिजको टाइममा उसलाई फर्स्ट टाइम देखेँ। अनि लभ स्टोरी स्टार्ट चाहिँ फेसबुकबाटै भयो। कसरी भनेपछि अब मैले फेसबुकमा हाई लेखेर पठाएँ उसलाई, अनि साथी भनेरै कुरा लगभग 3 वर्ष, हाम्रो लभ स्टोरी धेरै लामो छैन भनौँ होइन, 3 वर्ष।
हो, हामी साथी भनेर कुरा गर्थ्यौँ।
हाम्रो बिहे गरेको चाहिँ अहिले 4 वर्ष भइसक्यो लगभग होइन। अनि 3 वर्षको हाम्रो लभ स्टोरी थियो। त्यो हाम्रो स्टार्ट फेसबुकबाट भयो। मैले हाई भने त्यहाँबाट, अनि त्यहाँबाट हाम्रो कुराहरू हुँदै गयो हुँदै गयो होइन। अनि त्यसपछि साथी भयो हामी। अनि म चाहिँ, ऊ चाहिँ धनगढी गइसकेको थियो नि, तिमी धनगढी पढ्थ्यौ होइन, ऊ धनगढी पढ्थे अनि म चाहिँ धनगढी पढ्थेँ सुरुमा।
म धनगढी थिएँ।
अनि म चाहिँ अछाम आएको। फेरि हामी सानैदेखि चाहिँ धनगढी पढेको, तर कहिले पनि भेट भएन हाम्रो धनगढी, कहिले पनि।
भेट नभएको हाम्रो कहिले पनि एकअर्कालाई चिन्दै चिन्दैन हामी।
त्यति बेला हामी एकअर्कालाई चिन्थेनौँ धनगढी बस्दा चाहिँ। अनि अछाम आएर भेट भयो फेरि। हेर्नु न कस्तो, मेरो पसल चाहिँ अछाममा, उसको घर चाहिँ अछाम नै हो फेरि, अनि मेरो घर चाहिँ जनकपुर। अनि यहाँ हाम्रो फेसबुकबाट स्टार्ट भयो लभ स्टोरी। म धनगढी गएँ, अनि धनगढी पनि कुरा गर्दा त हामी धेरै क्लोज भइसकेको थियो। लगभग 2-3 महिना हाम्रो फेसबुकमा कुराहरू भयो, हामी साथी भइसकेको थियो। अनि मैले चाहिँ उसलाई खाजा खान बोलाएँ। खाजा खान फर्स्ट टाइम मैले कहाँ बोलाएँ, धनगढी।
हामी फर्स्ट शिवपुरी धाममा
फर्स्ट टाइम हामी शिवपुरी धाममा बोलाएँ होइन। अनि त्यहाँबाट खाजा खान गएँ हामी।
गएन। हजुर घुम्न जाउँछ नि, म डरले वरपर कहीँ जाँदै जान्थेँ बाबाको।
फर्स्ट टाइम उसलाई शिवपुरी धाम मन्दिर बोलाएँ धनगढी, अनि त्यहाँ चाहिँ भेट भयो हाम्रो। अनि त्यसपछि खाजा खान जाउँ भन्दा भन्दा धेरै रिक्वेस्ट गरेँ, तिमी गएन नि, ड्याडी रिसाउनुहुन्छ भनेर तिमी गएर ड्याडीले थाहा पाएपछि मार्छन्।
थाहा पाइदिन्छ।
मेरो ड्याडीको, अब उसको ड्याडीको जब छ नि त बस पार्कमै, बस छ नि त तिम्रो होइन, अनि उसको बस छ, बस पार्कमै हुनुहुन्छ।
बाबाको धेरै डर मान्थेँ म।
हामी ठ्याक्क शिवपुरी धाम गएको, अनि त्यहाँ चाहिँ अब ड्याडीको साथीहरू पनि सबै हुनुहुन्छ।
सब चिनजान भएको, सबै चिन्ने कि।
देखेपछि अनि देखेपछि कोही साथीहरूले हाम्रो,
म घरभन्दा बाहिर निस्केँ कि मलाई डर थियो कि बाबाले पक्कै बाबा कोही मान्छे मलाई हेर्छन् कि अब भनिदिन्छन् कि भन्ने जस्तो डर लाग्थ्यो कि मलाई।
अनि बाबाको साथीहरू हुन्छन्, अनि होइन रिलेटिभहरू हुन्थे, को को देख्ने बित्तिकै हामीलाई मार्छन् मात्र भन्थ्यो हल्का, मलाई मात्र होइन हजुरलाई पनि मार्छन् ड्याडीले भन्थ्यो कि उसलाई। अनि म पनि धेरै डर मान्थेँ त्यस्तो कुरामा। अनि त्यसपछि फर्स्ट टाइम भेट भएको बेला हाम्रो शिवपुरी धाम मन्दिरमा भेट भयो। भेट पनि मन्दिरमै भयो है फर्स्ट टाइममा। अनि फर्स्ट टाइम त्यहाँ भेट हुँदाखेरि त्यसपछि खाजा खान जाउँ भन्दा तिमी गएन, तिमी घर गइहाल्यौ।
गएन,
फेरि 1-2 दिनपछि सायद मैले खाजा खान तिमीलाई बोलाएँ, त्यहाँ महावीर छ नि त्यहाँ, त्यति बेला नि गएन।
त्यति बेला पनि गएन म। अह, त्यो त म कम्प्युटर क्लास जान्थेँ, त्यति बेला पनि होइन।
हो, उसको कम्प्युटर क्लास थियो त्यहाँ त्यही बाटोमा होइन, त्यो बस पार्क पछाडि। अनि कम्प्युटर क्लास आएको छु भनेर म चाहिँ त्यहाँ भेट्न गएँ कुदेर, अनि तिमी आएन त्यो टाइम पनि। अनि त्यसपछि मैले खाजा खान बोलाएँ, त्यसपछि महावीरमा हामीले खाजा खाएँ होइन।
मैले खाएन नि, मेरो साथीहरूले।
फेरि कस्तो कि अब मैले खाजा मगाएँ, उसले चाहिँ लाजले भनौँ कि अब भोक थिएन, खाजाहरू सबै मगाएँ, उसले खाँदै खाएन, उसँग आएको दुईजना साथीले सबै खायो, उसले चाहिँ खाँदै खाएन लाजले होइन, ए खाने मन थिएन।
लाज होइन हौ, खाने मन थियो।
अनि त्यसपछि त्यति नै भेट भयो हाम्रो सायद त्यो टाइम धनगढीमा। अनि म अछाम आइहालेँ।
म अछाममा एक्जाम दिइनँ, त्यसपछि हजुर अछाम आइज।
ऊ मलाई त्यति यादै छैन क्या, त्यसपछि तिमी बोल।
मलाई सबै याद छ, हजुर बोल्छ नि, म बिगाडिन्छु सपाइन्छु।
अनि म चाहिँ अछाम, ऊ चाहिँ अछाम आयो, अनि म पनि अछाम आइहालेँ। त्यसपछि म क्रिकेट खेल्न गएँ धनगढी जलसामा थियो,
हजुरको हाम्रो भेट चाहिँ सेकेन्ड भेट चाहिँ हाम्रो यहाँ भएको हो नि त होलीमा।
यहाँ होलीमा भेट भयो होइन हाम्रो। तिमी अछाम आयो, त्यसपछि म पनि अछाम आएँ।
त्यति बेलासम्म पनि हामी लगभग साथी जस्तै थियौँ जस्तो लाग्छ है।
अनि त्यति बेला पनि साथी नै थियो। त्यो हाम्रो चाहिँ अब पर्पज चाहिँ गरेको थिएन मैले होइन, हाम्रो रिलेसन अब होइन लभमा क्रिएट भएको थिएन भनौँ, अब साथी नै थिएँ हामी।
थिएन।
अनि हामी चाहिँ होली हेर्न गयौँ, साथी हेर्न, साथी नै भएर होइन होली हेर्न जाउँ भने क्लोज फ्रेन्ड म गएँ, मसँग एउटा साथी गयो, मेरो पाण्डव भन्ने साथी थियो, ऊ मसँग गयो, अनि उसँग एउटा उसको साथी गयो।
क्लोज फ्रेन्ड।
अनि हामीहरू होली हेर्न गयौँ, अनि त्यहाँबाट होली हेरेर रिटर्न भयौँ। अनि त्यसपछि अब होलीको टाइममा अब चैते दसैँ तिनीहरू हुन्छ नि त, अनि नगर बिग्रिन्छ कि फेरि
के
अब त्यो भन्छ। अनि होली हेरेर रिटर्न भयो हामी। अनि चैते दसैँको टाइम थियो, अनि चैते दसैँ हेरेर अब चैतमा त बिदा पनि भइहाल्छ नि त, अनि बिदा हुँदैन, अनि बिदा हुँदैन, बिदा पनि भइहाल्छ।
हुन्छ।
अनि बिदा भइसकेपछि फेरि तिमी धनगढी गइहाल्यौ, म पनि धनगढी गएँ, तिमी गयौ।
हामी म रिटर्न भयो अनि म
त्यसपछि म क्रिकेट खेल्न गएँ। म त्यति बेला क्षेत्रीय थियो अन्डर 19को, म धनगढी जलसामा सायद थिएँ। अनि तिमी कम्प्युटर क्लास आउँदा म माथिबाट हेरेको थिएँ, तिमीलाई कल गरेँ, अनि तिमीलाई बोलाएको थिएँ मैले होइन, तिमी आएनौ अझ पनि त्यहाँ होइन, ऊ आएन उहाँ। अनि फेरि म नै आफै गएर उसलाई भेटेँ, अनि भेटेर ऊ पनि आफ्नो घर गयो, म पनि क्रिकेट खेल्न गएको थिएँ। अनि आफ्नो टिमसँग जोडिहालेँ फेरि म जलसामा।
अनि त्यसपछि हजुर फिल्म हल गइसक्यो आफ्नो साथीहरूसँग।
कुन नयाँ फिल्म लागेको थियो, म फिल्म हेर्न गएको थिएँ।
अनि गइसकेको थियो हजुर। अनि मसँग चाहिँ बोल्न नसक्ने होइन, बोल्न नसक्ने, मलाई चाहिँ के कुराहरू भन्न खोज्छ रहेछ भन्न सक्दैन। अनि त्यसपछि हजुरले चाहिँ मलाई कल गरेर एकैछिन भेट्न आऊ भनेर बोलाइछ होइन। भेट्न आऊ भनेर बोलाउँदाखेरि अनि मलाई त्यहीँ प्रपोज गर्छ थियो है। 3-4 महिनापछिको कुरा हो यो, हाम्रो फ्रेन्डसिप पछि 3-4 महिनापछिको कुरा हो।
3-4 महिना लगभग
अनि मैले त्यही टाइममा मैले एक्सेप्ट गरेर पछि केही दिनपछि है सोचेर सोचेर भन्छु भने त्यति बेलाको टाइम त्यस्तै त हो।
सोचेर भन्छु भने म फिल्म हलमा थिएँ सायद होइन। अनि फिल्म हेर्दा हेर्दै अब भनौँ न त त्यति बेला साथीहरूसँग थिएँ, साथीहरूलाई कुराहरू सेयर गरेँ, उनीहरूले मलाई प्रेसर गरेको क्या खासमा, भन्नु भन्न केही हुँदैन भन भन भनेर। अनि अब मैले चाहिँ अब कसरी कसरी हुन्छ अब होइन भने मैले त्यहाँ चाहिँ भन्ने बित्तिकै म चाहिँ अफलाइन गइहालेँ क्या, म रिप्लाई पछि हेर्छु भनेर अफलाइन गइहालेँ। उताबाट उसको म्यासेज पछि राति हेर्दाखेरि के आएको थियो भने चाहिँ हामी त फ्रेन्ड्स नै हो, तर यो बारेमा मैले सोचेको छैन, म बिस्तारै सोचेर भन्छु भने उसले बनाएर रहेछ उसले म्यासेजमा। पछि मैले राति रिप्लाई गरेँ होइन, अनि
रिप्लाई गर्छु त्यसपछि के
मैले रिप्लाई गरेँ ल हुन्छ भनेर होइन, अनि सोचेर भन्छु भने। अनि उसले पछि लगभग 10-12 दिनपछि होइन ल ठिकै छ नि त, हामी दुईजना एकअर्कालाई अझै राम्ररी बुझौँ त भन्यो उसले होइन। अनि त्यसपछि
त्यसपछि हामी अगाडि बढेको। त्यसपछि चाहिँ अनि म अछाम आएँ होइन, अछाम आएँ। फेरि अछाम आएर त्यही दिन म चाहिँ बसमा आइरहेको थिएँ, हजुर बाइकमा आइरहेको थियो होइन।
अछाम आउँदाखेरि
अनि
तिमी आउँदैछौ थाहा पाएर नि, अब मेरो त काम हुन्थेन, मेरो त अब भनौँ न पसलको सामान लिन गएको थिएँ म यहाँबाट।
म आउँछु भनेपछि अनि म कहीँ जान लाग्छु भनेपछि म सँगै सँगै निस्किदिने कि
अनि ऊ अछाम आउँदै थियो, अनि ऊ चाहिँ अत्तरिया पुगेको थियो होइन बाटोमा। अनि म चाहिँ बाइकमा आएँ, अनि बाइकमा आएर उसलाई फोन गरेँ कहाँ छौ, अनि बसमा मैले भेटेँ। अनि त्यसपछि सँगै बाइकमा जाउँ त भने होइन मैले।
भन्छ थियो। अनि तर म चाहिँ आएको थिएन, किनकि अब घरबाट पनि त अब घरको मान्छेको ट्रस्ट पनि तोड्नु भएन नि त। अनि त्यसपछि हामी अछाम आउँदाखेरि चाहिँ हाम्रो बारेमा चाहिँ कसैलाई पनि थाहा थिएन। त्यसपछि सबैले थाहा पाउनुभयो,
बिस्तारै बिस्तारै 1-2 महिनापछि यहाँ पनि सबैलाई थाहा भइसक्यो। पछि अब हामी घुमेको यताउता देख्यो।
सबैले थाहा पाउनुभयो। थाहा पाएपछि घरसम्म पनि यो कुराहरू पुग्यो, घरसम्म पनि कुराहरू पुग्यो, घरसम्म पनि कुराहरू पुग्यो। खासमा भन्नुपर्दा चाहिँ हामी इन्टरकास्ट म्यारिज हो भन्छ।
अब म चाहिँ जनकपुरबाट भनौँ न होइन, ऊ चाहिँ यहाँ अछामबाट।
अनि म चाहिँ अछामबाट।
अनि सबैको अब प्रेसर अब त्यस्तै हुन्छ नि, अब किन बिहे गर्छ आकाशसँग भन्न लाग्यो, घरसम्म पुग्यो अब यो कुरा होइन।
मम्मीले त मलाई बाँधेर छुटिदिन्थ्यो होइन।
मम्मीले पनि उसलाई एकदम टर्चर गर्नुभयो है। अनि यहाँ पनि अब मेरो कस्तो थियो कि अब त्यति बेला चाहिँ ड्याडी हुनुहुन्थेन, उसको र मेरो रिलेसन हुँदाखेरि ड्याडीको डेथ भइसकेको थियो। अनि त्यसपछि घरमा पनि मम्मी हुनुहुन्थ्यो, अनि एउटा सानो भाइ, अनि एउटा मभन्दा सानो भाइ, अनि म, अनि हामी चारजना मात्र थियौँ। अनि त्यसपछि के भयो, मम्मी चाहिँ बिहानै पसल जानुहुन्थ्यो 5 बजीतिर, फेरि दिनभरि पसलमा बसेर साँझ लगभग बिहान 5 बजे पसल जानुभन्दा अगाडि खाना पकाएर जानुहुन्थ्यो पसल, फेरि पसल बसेर फेरि साँझ पसल बन्द गरेर राति 9-10 बजे आएर लुगा धोएर 11-12 बजीसम्म खाना पकाएर हामीलाई खुवाएर फेरि 5 बजे बिहान खाना पकाएर फेरि पसल खोल्न गइहाल्नुहुन्थ्यो। अनि एकदमै बिजी हुन लाग्नु। अनि भाइहरूको पनि त्यति केयर हुन थालेन। अनि मम्मीलाई पनि अब एकदमै अब मेन्टल्ली भनौँ अब सबै कुरा गाह्रो हुन थाल्यो, पसल हेर्ने, घर हेर्ने, के हेर्ने। अनि मैले पनि के सोचेँ कि होइन, अब ठिक छ। अब
हाम्रो बिहे गर्ने चाहिँ कुनै प्लान पनि थिएन अहिले, किनभने चाहिँ मेरो 12 चाहिँ पास भएर अनि म चाहिँ बाहिरको प्रोसेसमा जाने, त्यति बेला नै बिहे गर्ने प्लान थियो हाम्रो है।
थिएन गर्ने प्लान।
तर अब फ्यामिलीले सबै हुन्छ नि, उता पनि फ्यामिलीलाई थाहा भयो, यता पनि फ्यामिलीलाई थाहा भयो। अब उहाँभन्दा नि मेरो फ्यामिलीमा अलिक बढी नै टर्चर भयो। मम्मीले थाहा पाइसक्यो, अनि मम्मीले थाहा पाइसकेपछि घरमा बाबाले पनि थाहा पाइसक्यो। अब सबै रिलेटिभहरूले थाहा पाउँदाखेरि इन्टरकास्ट भन्ने यस्तो हुन्छ नि। अब हाम्रो यता चाहिँ अब उहाँहरूलाई चाहिँ अब इन्डियन देशी भनेर चिन्छन् नि त, अनि त्यही भएर अनि त्यस्तै भयो। त्यसपछि अब फ्यामिलीको प्रेसर भयो। अब फ्यामिली चाहिँ अब हामीहरूलाई कहाँ रिलेसनमा बस्न दिन्छ नि त थाहा भइसकेपछि होइन। अनि मेरो घरबाट चाहिँ अब छुटाउने धेरै कोसिस, धेरै कोसिस गर्नुभयो सबै फ्यामिली मिलेर। तर अब म चाहिँ अब छोड्नै नसक्ने भइसकेको थिएँ। अब हाम्रो अप्सन भनेको कि त छुटेर बस्नुपर्ने कि त बिहे गरेर बस्नुपर्ने थियो। अब हामी एकअर्कालाई छुटेर त हामी बस्नै नसक्ने भइसकेको थियो। अनि उहाँको पनि हजुरको पनि फ्यामिलीमा त्यस्तै प्रब्लम त थियो है।
मेरो खास त अब तिम्रो त कस्तो फ्यामिली टर्चरहरू हुन थाल्यो नि, सबै रिसाउन थाल्यो अब किन बिहे गर्छस् यताउता भनेर। अब मेरो चाहिँ के त फ्यामिलीको प्रब्लम थियो। अब हामी घरमा एक ड्याडीको डेथ भइसकेपछि हामी एक्लै भइसक्यो त, भाइ एक्लै थियो, मम्मीलाई एकदम प्रेसर हुन लाग्यो, पसल हेर्ने, खाना पकाउने कि हामीहरूलाई हेर्ने। अनि त्यसैले अब ठिक छ नि त, अब पछि पनि बिहे गर्ने पनि अब सबैले त बाहिरको मान्छेले त अब के भनिदिन्छ अहिले बिहे गरे आकाशले यताउता भनेर होइन। अब मेरो कुरा काटिदिने होइन, यति छिटो किन बिहे गर्नु पऱ्यो, भर्खर ड्याडीको यस्तो भएको थियो। तर हाम्रो भित्र घरभित्र के छ त कसैले हेरे हुँदैन नि त। त्यसैले मैले चाहिँ फ्यामिली प्रब्लम बुझेर अनि मैले चाहिँ बिहे गरेँ। अनि बिहे भएपछि अब जसरी उसले घर सबै सम्हाल्छ, मम्मी पसल हेर्नुहुन्छ, अनि हामीहरूलाई पनि अब हेल्प भइहाल्छ नि त, खाना अब यताउता कपडा लुगा धुने होइन, त्यो हिसाबले चाहिँ मैले बिहे गरेँ नि त होइन। अनि फेरि कस्तो कि अब उसले यता बिहे गरेपछि यताको उसको रिलेटिभहरूले भन्ने किन बिहे गर्छ ऊ त, अब जस्तै हामी अब जनकपुर भन्ने बित्तिकै यहाँ इन्डियन आइहाल्छ पुरा होइन। अनि यस्तो उतातिर त अब दाइजो दिनुपर्छ अरे, अब दाइजो नदिएपछि मारिदिन्छन् रे, के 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 कुराहरू फ्यामिली प्रब्लम टर्चरहरू आयो भनौँ त होइन। अब त्यस्तो हुन थाल्यो उसलाई। अनि मलाई चाहिँ उता जनकपुर के भन्नु लाग्यो, अब तैँले उतै बिहे गरिस्, अब यता चाहिँ आउन पाउँदैनस् त। अब किनभने यतातिर हामीलाई यस्तो भन्ने अनि उतातिर चाहिँ होइन हाम्रो फ्यामिलीहरू के भन्ने, अब तैँले कता बिहे गरिस् के गरिस्, उनीहरूको छोएको हामी खाँदैन रे, जे पाए त्यही, अब यस्तो कुराहरू हुन्छ नि।
उतातिर चाहिँ हामीलाई त्यस्तो
अब पुरानो मान्छेको सोच, अब हाम्रो त त्यस्तो सोच छैन। हाम्रो फ्यामिली अब हामी यङ जेनेरेसन, ऊ पनि सोच्दैन म पनि सोच्दैन, हाम्रो त त्यो के कास्ट लो कास्ट यो हामीलाई मतलब छैन, सबै एउटै होइन। हामी त त्यस्तो कहिले सिकेन, हाम्रो ड्याडी मम्मीले पनि सिकाउनु भएन। अब गाउँतिर गएपछि मात्र सुनिन्छ त्यो कुराहरू। अब
बिहे घरमा मम्मीले थाहा पाउनु भयो। मम्मीले थाहा पाइसकेपछि चाहिँ मम्मीले मलाई, मेरो मम्मीले थाहा पाउँदाखेरि चाहिँ उता मम्मीले, बाबा चाहिँ धनगढी नै बस्ने गर्छिन्छ।
तिम्रो मम्मीले
अनि बाबालाई चाहिँ मम्मीले भनिदिस्यो। मम्मीले भनिदिइसकेपछि बाबाले अब त्यत्रो थाहा पाइसकेपछि त को बाँकी राख्छ, त्यसलाई घरबाट निकालिदिए भनेर बाबा भन्न थाल्छ। कहाँ हाम्रो त फर्स्ट धनगढीबाट म भागेर आइनँ राति बाबाले थाहा पाउँदाखेरि।
ए अनि तिमीलाई धनगढी थर्काउनु भयो।
बाबाले थाहा पाउनुभयो। अनि हामीले महेन्द्रनगर, हामी थर्ड बेड महेन्द्रनगर भयो। अनि महेन्द्रनगर हामीले भेट्दाखेरि चाहिँ बाबाले त्यो कुरा कहाँबाट थाहा पाइसकेको थियो। अनि बाबाले थाहा पाएपछि बाबा चाहिँ त्यो बेला इन्डिया गइसकेको थियो है, कहाँ इन्डिया सिमला त्यतै गइसकेको थियो। अनि बाबाले आउने बित्तिकै अनि मलाई त पिट्नलाई खोज्न लागिहाल्थ्यो, खोज्न थालिहाल्थ्यो। बाबाले सबै थाहा पाइछ नि त। म राति 10 बजे भागेर बस पार गएर पछिल्लो दिन त्यसरी यहाँ आएँ। उहाँ बाबाले थाहा पाइसक्यो, यहाँ आएर यहाँ मम्मीले पनि थाहा पाइसक्यो। मम्मीले थाहा पाएपछि दीपावलीको टाइम थियो। अनि मम्मीले चाहिँ मलाई 5 दिनसम्म रुममा थुनेर राख्छ होइन, रुममा थुनेर राख्छ, रुममा थुनेर राख्छ।
तिमीले मलाई भनेको थियो, मलाई त काट्न आउनु लाग्नु भएको छ मम्मी भन्दैछ तिमी।
त्यो हुन्छ नि बन्छ ल्याएर मैले हामीहरूको रिलेसनमा बिचमा मम्मीले मलाई कति आँसी बन्चरा हुन्छ नि सबले कुट्न आउने, त्यसलाई काटिदिन्छु भन्ने।
तैँले बिहे गरिस् भने तँलाई काट्छु, घरबाट बाहिर ननिस्क भन्छ।
अनि मम्मीले पनि थाहा पाइसक्यो। थाहा पाएपछि 5 दिनसम्म रुममा थुनेर राख्छु। अब 5 दिनसम्म त मलाई वासरुम जानुपर्ने हुन्छ, खान पर्ने हुन्छ। अनि मलाई चाहिँ पार्सल गर्न आउने कि मेरो साथीहरू, मेरो कोठामा दुईवटा ढोका थियो। अनि अब हामीले चाहिँ एउटा ढोका मात्रै युज गर्ने गरेको थियो, अर्को चाहिँ त्यस्तै बन्द हुन्थ्यो भन्ने लाग्थ्यो नि त अब सबै। तर म चाहिँ त्यहाँबाट अनि मेरो साथीहरू आउने, मलाई चाहिँ त्यहाँबाट खानेकुराहरू पार्सल गर्ने। अनि मेरो देवर अमन चाहिँ ऊ चाहिँ अमनलाई जा हेरेर आ त भनेर भन्ने होइन।
भाइलाई।
अनि अमन चाहिँ त्यो तल माथि मात्र गर्ने क्या बाइकमा। अनि त्यसपछि चाहिँ अनि ऊ चाहिँ अमनलाई तल माथि गर्नु पठाउने, अनि अमन चाहिँ जाने हेर्ने आउने होइन। अनि त्यसपछि चाहिँ हाम्रो कस्तो भन्दाखेरि बजारमा चाहिँ उहाँको घर, अनि अलि माथि 10-15 मिनटको बाटो चाहिँ मेरो गाउँ के। अनि त्यसपछि
हाम्रो पसल बजारमा, तिम्रो उसको घर चाहिँ गाउँमा माथि हो।
गाउँमा। अनि त्यति भइसकेपछि दीपावलीमा मम्मीले घरमा दीपावली पनि मनाइसेन, भाइलाई भाइटिका पनि लगाउँदैछेन, मेरो कारणले रुने मात्र क्या मम्मी पनि।
त्यही त।
अनि त्यसपछि अब अप्सन चाहिँ केही पनि भएन नि त। अनि त्यसपछि माइजू बिरामी भइसिन्थ्यो, माइजू बिरामी भएर मम्मी मामा घर आइसक्यो। अनि त्यसपछि मैले नै उहाँलाई बिहे गरौँ, मैले त्यो भनेको थिएँ कि त बिहे गर्नुपर्छ।
अब घरमा चाहिँ अब दीपावली छ, मलाई यहाँ फोन गरेर ऊ सुनाइरहेछ, ऊ रुइरहेछ। अब आज दीपावलीको दिन
म त कस्तो यत्रो 5 दिनसम्म मलाई बन्द गरेर राख्छ, म त के, मसँग त कुनै अप्सन छैन नि त, मलाई त रुनु बाहेक कुनै पनि केही छैन। अनि चाहिँ मैले उहाँलाई फोन गरेर के भने कि त अब हामी छुट्नुपर्छ कि त बिहे गर्नुपर्छ, कुनै अप्सन नै छैन नि त अब। अनि त्यसपछि ऊ चाहिँ मलाई कस्तो गर्ने, म होटलमा बसेको छु, रुन बन्द गर्छु कि डिउको बोतल हातमा चाहिँ फोडो गर्ने, 1 2 3 गर्ने, म रुन बन्द नगरेपछि ल मैले फोडेँ फोडेँ भने भट्ट दिवालमा हान्ने अनि त्यो फोडिदिने, म रुने भने अझै म टाउकोमा हान्छु भने भट्ट दिवालमा हाल्ने फोडिदिने।
टाउकोमा नहान्ने त।
अनि त्यसपछि मैले नै फोर्स गरेर, मैले नै जिद्दी गरेर बिहे भएको हाम्रो। तर उहाँको प्लान चाहिँ के थियो भन्दाखेरि मलाई पढाउने, मलाई चाहिँ बाहिर पठाउने चाहिँ उसको सपना थियो है। अनि मेरो फ्यामिलीबाट पनि त्यही थियो। तर हामीले चाहिँ यसरी बिहे गर्ला चाहिँ सोचेको थिएनौँ है, तर बाध्यताले नै गऱ्यौँ भनौँ, फ्यामिली प्रेसरले नै बिहे गऱ्यौँ हामीले।
प्रेसर, फ्यामिली प्रेसर,
हाम्रो पनि अरूको जसरी नै हुन्छ नि
उसको फ्यामिली प्रेसरले, अब मेरो चाहिँ अब फ्यामिली प्रब्लमले गर्दा गऱ्यो। अब बिहे गर्न त गरिसक्यो, अनि बिहेपछि चाहिँ एकदमै टर्चर भनौँ न। अब के कुरा भनेपछि अब त्यही, अब किन गरिस् होइन, अब दाइजो माग्छन् रे उनीहरू, यस्तो गर्छन् के गर्छन्। अनि दीपावलीको टाइम अब ऊ एकदमै रुन लाग्यो होइन। अब जस्तै दीपावलीको टाइम छ, हामी सबै रमाइरहेको छौँ, रुएर एकदमै फोन गर्न लागि टर्चर गर्न थालेँ होइन। अनि मैले उसलाई भने ल ठिकै छ, अब यति टर्चर भइरहेछ भने मैले पनि 100% फिक्स गरिदिएँ कि ल ठिक छ, यो दीपावलीको सिजन छ, मेरो बिजनेस छ नि त, म व्यापार गर्छु, अनि त्यसपछि चाहिँ हामी बिहे गरौँ त दीपावली सकेपछि भनेपछि होइन। ठ्याक्क टिकापछि होइन, टिकापछि त हो नि, टिकापछि चाहिँ उसलाई हामीले आधा अलि अगाडिसम्म एउटा साथीलाई छोडिदियो भने बाइकमा, अनि म चाहिँ यहाँबाट बसमा गएँ, हामी चाहिँ डाइरेक्ट काठमाडौँ गयौँ होइन। यहाँबाट ठ्याक्क उसलाई बाटोमा रिसिभ गरेर, उसले लुगा ल्याएको थियो, मैले यहाँबाट लुगा लगेर गएर, अनि मसँगै एउटा साथी मेरो बेस्ट फ्रेन्ड थियो, मसँगै सुतेको थियो, तर उसलाई मैले भनेको थिएन कि म बिहे गर्दैछु भने। किनभने चाहिँ अब जति सकिन्छ यदि आफ्नो लभ सक्सेस गर्नु छ भनेपछि आफ्नो लभ हाइडै गर्नुपर्छ मलाई लाग्छ जहाँसम्म होइन, नत्र चाहिँ त्यो ब्रेक हुन्छ। मैले धेरै साथीहरूको देखेँ, त्यसैले मैले कसैलाई पनि सेयर गरेको थिएन त्यो कुरा, मैले आफ्नो भाइ बाहेक होइन। अनि त्यसपछि म चाहिँ साथीलाई नभनेरै यहाँबाट निस्केँ, अनि निस्केपछि उसलाई बाटोमा रिसिभ गरेर हामी चाहिँ डाइरेक्ट काठमाडौँ गयौँ है। अनि काठमाडौँ जाँदा पनि बाटोमा चाहिँ थाहा पाइसकेको थियो सबैले होइन।
बाटोमा धेरै
अनि उसको ड्याडीले फोन गरेर एकदमै उसलाई अरू अरू नम्बरबाट फोन आएर हामी चाहिँ जहाँबाट पनि तँलाई समातिहाल्छु यताउता भन्ने कुराहरू आयो होइन।
मेरो फोटो कस्तो भन्दाखेरि अब बाबालाई गाडी लाइनमा त अब सबैसँग आफ्नो गाडी हुनाले सबैसँग अब परिचय चिनजान छ नि त, त्यही भएर अनि मेरो फोटो सबैलाई पठाएर फेसबुकमा हालेर मेरो छोरीलाई यो केटाले किडन्याप गरेर लगेको छ, पाउनेलाई यति इनाम, पाउने बित्तिकै सही सलामत राखिदिनु होला भनेर पोस्ट गरिसकेको थियो है। हजुर डरले रुन थालिसकेको थियो त बुटोल पुग्दाखेरि।
अब म त अब डर मान्ने मान्छे, मलाई डर त केही थिएन र अब त्यो काट्ने मार्ने त अलग कुरा हो होइन।
त्यस्तो
अब मेरो भने अब हामीहरूको रिलेसन यहाँबाट चाहिँ अब टुट्न सक्छ कि, अब उसको ड्याडीले के गर्नुहुन्छ, के एक्सन लिनुहुन्छ कि भन्ने थियो। तर चाहिँ अब बढी एक्सन जति सोचेको थियो त्यति चाहिँ गर्नु भएन। अब त्यसको रिजन चाहिँ के हो भनिदेऊ नि त।
हाम्रो ड्याडी ससुराको कारणले गर्दाखेरि
अब मेरो ड्याडीलाई चाहिँ अब राम्ररी चिन्नुहुन्छ रहेछ, ड्याडीलाई एकदमै राम्रो मान्नुहुने रहेछ उसको ड्याडीले होइन।
साथी हुनुहुन्थ्यो।
अनि फेरि मेरो बारेमा पनि धेरैजनासँग बुझ्नुभयो, गाउँमा ठाउँमा मेरो साथीहरूसँग सबै कुरा एकदमै राम्रोसँग बुझ्नुभयो। अनि के के भन्नुभयो ड्याडीले तिम्रो?
बाबाले यो चाहिँ हजुरको हेबिट नै हेरेर, उहाँको हेबिट हेरेर नै हामीहरूसँग चाहिँ अहिले भर्खरै भर्खरै 1-1.5 वर्ष भयो बाबा बोल्न थालेको चाहिँ है।
त्यति बेला बोल्नु भएन।
बोल्नुहुन्थेन, बोल्सिन्थेन, 1-1.5 वर्ष मात्र भयो हामीसँग बोल्न थालेको। अनि बाबाले चाहिँ उसको बारेमा सबै कुराहरू बुझ्यो। अनि अब फ्यामिली ब्याकग्राउन्ड पनि राम्रै हुनाले अनि त्यही भएर अब मेन भन्नुपर्दा चाहिँ मेरो ससुरा बुवा उहाँको चाहिँ डेथ भइसकेको छ। अनि मेरो ससुरा बुवाको कारणले गर्दाखेरि नै हामीहरूलाई एक्सेप्ट गरिसकेको हो। अनि उसको हेबिट पनि मन पऱ्यो, हेबिट सबै।
अब यस्तो, अब मैले त ट्याटु हानेको थिएँ, अब ट्याटु खोपेको हुनाले
फर्स्ट टाइममा त ट्याटो हेरेर यो त ट्यापे केटा हो भनेर भन्छु नि कि मेरो फ्यामिली जो पनि।
अब मलाई चाहिँ जसले पनि ट्याटु हेरेर जज गरिदिन्छ, तर ठ्याक्क मसँग अब राम्रो बोलचाल हुन थालेपछि मैले यो मान्छेलाई यस्तो सोचेको थिएँ तर यो यस्तो रहेछ भन्छन् कि जो पनि होइन। अब तिमीले पनि अब सुरु तिम्रै साथीहरू भन्थ्यो नि त, ट्याटु आनेको छ त ट्याप यताउता भनिदिने।
अनि कसले कति यति त्यो त गर्लफ्रेन्ड बनाउँदै हिँड्छ।
तर
अनि हजुर बनाउँदा 16 कि 17 त हजुर गर्लफ्रेन्डै थियो।
अब पास्टमा चाहिँ अब मेरो अब गर्लफ्रेन्ड नभनौँ, अब 15-16 भन्नाले अब फेसबुकमा चाहिँ हामीहरू
16, म चाहिँ 17 नम्बरमा हो है।
70 यस्तो हो कि त्यो पास्ट त अब जसको पनि हुन्छ, तिम्रो मेरो होइन। तर अब मेरो भनाइ अब जसरी तिम्रो मेरो रिलेसनमा त्यस्तो थिएन नि त। अब हाम्रो फेसबुकमा बोल्ने अब त्यो साथीहरू पनि हुनसक्छ, अब होइन 15-16वटा केटीसँग म अब बोल्ने थिएँ। अब उसलाई चाहिँ मैले सबै कुरा सेयर गरेको थिएँ, केही लुकाएको पनि थिएन, किनभने अब उसैसँग अब बिहे गर्ने प्लान भइसकेको थियो। अनि अब त्यो कुरालाई अब भनौँ न अब त्यति चाहिँ मैले कन्टिन्यू गरेन। त्यसपछि उसँग कुरा हुन थालेपछि कसैसँग कुरा गरेन, हाम्रो आइडी सेयर भयो होइन। अनि मेरो बानी कस्तो कि फेरि उसले अब काहीँ फोन गर्दैछ, काहीँ बिजी भयो भने कहाँ बिजी थिइस् भने अब माया बढी थियो।
यति झगडा हुने, यति स्वर आएको।
अनि त्यति बेला चाहिँ अब म अलि बढी नै होइन, किन कहाँ गरिस् के गरिस्, फेरि स्क्रिनसट चाहियो, ठ्याक्कै यति बजे कुरा भएको थियो, यति बजे मैले बिजी देखाएको थिएँ, यति बजेको ऊ मलाई कलको के देखाउँछु, त्यो कन्ट्याक्ट कल गरेको हुन्छ नि त्यो रिसेन्ट कलहरू, त्यो ठ्याक्क त्यो टाइम देखा अनि स्क्रिनसट पठाउन लगाउँथ्यो उसलाई चाहिँ म फेसबुकमा होइन। अनि हामी चाहिँ काठमाडौँ पुगेँ जसरी तसरी। अनि काठमाडौँ पुगिसकेपछि दुईजना हामीहरूले मोबाइल स्विच अफ गऱ्यो होइन, हामी अनलाइन पनि गएनौँ। अनि किनभने अब हामी अब त्यति सानै थियौँ भनौँ, म 20-22 वर्षको थिएँ अनि म चाहिँ 21 वर्षको थिएँ, ऊ चाहिँ लगभग 18-19 वर्षको भनौँ होइन। अनि त्यसपछि हामीले मोबाइल स्विच अफ गरेँ सबै कुरा, अनलाइन पनि आएन हामी एक हप्तासम्म, लगभग एक हप्ता नै 2-3 दिन होइन, बढी पनि होइन। अनि त्यसपछि किनभने चाहिँ हामी त उति बेला के सोच्थ्यौँ, अब लोकेसन हेरेर यताउता गरेर ट्र्याक गरेर हामीहरूलाई छोपिहाल्नुहुन्छ। अनि छोपेपछि त हामीहरूको रिलेसन त अब त्यहाँनिरबाट सकिन्छ नि त, अब धेरैको देखाएको छौँ हामीले होइन। अनि त्यो सोचेको थिएँ। पछि चाहिँ हामीले एक दिन कसरी मोबाइल अन गऱ्यौँ, अन किन गऱ्यौँ भने चाहिँ मेरो मम्मी चाहिँ फोन गर्नुभयो, त बाबु गलत काम केही नगरिस्, म छु तँलाई सपोर्ट गर्ने होइन, तँलाई के चाहिने सुन म बनाइदिन्छु, त केही नगर्नु बाबु, त आइज राम्ररी होइन, बरु अहिले घुम अनि आइज भन्नुभयो मम्मीले त्यसरी। अब मम्मी डराउनु भएको थियो, हामी कि अब गलत डिसिजन लिन सक्छु नि त त्यो पिरियडमा भनेर डराउनु भएको थियो। तर त्यस्तो केही पनि गर्नु भएन। फेरि एक हप्तापछि तिम्रो ड्याडीले फोन गरेर तिमीले कुरा गरे क्या होइन, रुएर।
मैले आफै गएर फोन गरेको थिएँ, मम्मी जानुभएको थियो नि त त्यसपछि। अनि मम्मी जानुभयो त्यसपछि अनि हाम्रो यति झगडा हुने, यति झगडा हुने, हाम्रो बिहे भइरहेछ मण्डपमा, हामी मण्डपमा पनि झगडा गरिरहेको छौँ होइन।
ड्याडीसँग उसको कुरा भयो। अनि ड्याडीलाई उसले रुएर यताउता भने ल ठिक छ तैँले बिहे गरिस्, आजदेखि म तँलाई छोरी मान्दैन, म तँसँग बोल्दैन भनेर ड्याडीले यस्तो भन्नु, आफ्नो लाइफ अब जसरी बाँच्छस् बाँच यताउता भन्नुभयो उसलाई। अनि त्यसपछि मैले चाहिँ आफ्नो मम्मीलाई बोलाएँ काठमाडौँ, अनि भाइलाई बोलाएँ। अनि मैले बिहे चाहिँ काठमाडौँ नै गरेँ, म अछाम पनि आएन, म जनकपुर पनि गएन। अनि हामीले चाहिँ बिहे चाहिँ भद्रकाली मन्दिरमै गऱ्यौँ होइन।
भद्रकाली मन्दिर।
अनि बिहे जसरी आज बिहे छ हाम्रो, अब हामी ट्याक्सीमा जाँदै थियौँ, ट्याक्सीमा जाँदाखेरि पनि हामीहरूको झगडा के, बिहे आज हुँदैछ त्यो दिन पनि झगडा हाम्रो। त्यसपछि हाम्रो यति झगडा स्टार्ट भयो, हामी काठमाडौँ गइसकेपछि अब सबै कुराले मान्छेको टर्चर सुन्न थाल्यो, कोही मलाई किन गरिस् बिहे भन्लाई, कोही उसलाई कहाँ गइस् उसको फ्यामिली मेम्बर, त्यो टर्चरले हाम्रो झगडा मात्र पनि हुन थालिसकेको थियो त्यो बेला। फेरि झगडा गर्ने एकछिनपछि फेरि राम्ररी बोलिहाल्ने होइन। अनि त्यसरी हुँदै गयो,
त्यसपछि हामी है मन्दिर गएर अनि हाम्रो बिहे हुँदै थियो, हामी त्यहाँ पनि हुन्छ नि किचकिच टाइपको डिस्कस गरिरहेको थियौँ हामी।
सँगै बसेको छौँ अझ पनि किचकिच भइरहेको थियो।
अनि त्यसपछि हामी बिहे गरिसकेपछि अनि मलाई चाहिँ फोटोसुट गर्नु थियो, अनि चाहिँ म चाहिँ पायलको फोटोसुट गर्छु भनेर फोटोसुट
उसले उसको खुट्टा यहाँ राखेर मैले चाहिँ उसको पायलमा समात्नु पर्ने फोटोसुटको एउटा पोज हो नि त त्यो।
अनि त्यो फोटोसुट गरिरहेको थियो। अनि ठ्याक्कै हजुरको फ्यामिलीबाट के मलाई के भन्नु थियो,
अब हाम्रो फ्यामिली मेम्बरहरू पनि आउनु भएको थियो सबैजना। अनि हाम्रो फ्यामिली मेम्बरहरू त अब त्यो धेरै मान्नुहुन्छ भगवान अनि पुरानो कुराहरू,
धेरै मान्ने, मैले चाहिँ त्यस्तो उसले चाहिँ मेरो खुट्टा छुन मिल्ने अब हुन्छ नि त्यस्तै।
मैले उसको खुट्टै नछुन मिल्ने क्या हाम्रो कास्टमा श्रीमतीको, त्यहाँनिर पनि
अनि हाम्रो त्यहाँनिर पनि डिस्कस भयो है, त्यहाँनिर डिस्कस भयो, म फोटो खिच्दैन म अगाडि गइदिएँ है। बिहे जस्तो कुनै फिलै थिएन क्या हामीलाई।
थिएन।
अनि त्यसपछि
अब हामी त अब कस्तो राम्रो अब लभ स्टोरी भयो, बिचमा धेरै कुराहरू झन्झट भयो,
अहिले चाहिँ हामी त्यति एक्सप्लेन गर्न चाहिँ सकिरहेको छैनौँ, तर बिचमा हामीलाई इस्युजहरू धेरै धेरै आयो है।
सकिरहेको छैन सोचेको जति।
अनि मेरो फ्यामिलीबाट त अति नै भएको, मम्मी कहिले घाँटीमा आँसी राखिदिने, कहिले कपाल लुच्ने, कहिले पञ्चरालाई ढोकामा हानिदिने, मोबाइल त कति फुटाइसक्यो कति फुटाइसक्यो, तर मोबाइल फुटाइदिने हरेक नाना थरी गर्ने, तर पनि हामीले हाम्रो लभ सक्सेस गर्नु थियो, हामीले जसरी पनि गऱ्यौँ।
हामीलाई समाजले पनि सपोर्ट गरेन भनौँ, फ्यामिली मेम्बरले पनि गरेनन्, कसैले पनि गरेनन्।
धेरै
तर जसरी हुन्छ हामीले चाहिँ आफ्नो लभ चाहिँ सक्सेस गर्यौँ। कसरी गऱ्यौँ भनेपछि हाम्रो लभ हुँदा चाहिँ हामीले यो जति सक्यो यो कुरा हामीले हाइड गरेर राखेको थियो, हामीले पब्लिक कहिले नै गरेन। मलाई थाहा छ आँखा लाग्छ कि अब मान्छेले बिगार्छ त्यो थाहा भएन, तर हामीले चाहिँ हाइड गरेर राखेको थियौँ।
साथीभाइहरूले नै पनि बिगार्न खोज्ने टाइप।
अनि जसरी तसरी हामीले आफ्नो लभ सक्सेस गऱ्यौँ। अनि काठमाडौँ हामी अब भद्रकाली मन्दिरमा बिहे गऱ्यौँ। अनि बिहे गरिसकेपछि हामी घर फर्क्यौँ। अनि एक महिना जति हामी त्यहीँ बस्यौँ होइन। एक महिना जति हामीले एकअर्कालाई टाइम दियौँ, हामी नयाँ नयाँ ठाउँहरू घुम्यौँ, सबै ठाउँ घुम्यौँ, रमायौँ।
त्यतै बस।
अनि त्यसपछि हामी चाहिँ धनगढी फर्क्यौँ बिहे गरिसकेपछि होइन।
धनगढी फर्केर 2-3 महिना धनगढी बस्यौँ है। मलाई चाहिँ
अनि धनगढी फर्किँदा नि म डराएको थिएँ, अब के गर्नुहुन्छ कि, अब धेरै कुरा हुन्छ बिहे गरिसकेपछि पनि अब अल्कालाई उसको ड्याडीले लग्नुहुन्छ कि भन्ने डर मलाई होइन। अनि उसलाई डर थियो अब मलाई के गर्नुहुन्छ कि होइन,
त्यही डर थियो। तर बाबा चाहिँ नबोल्ने अनि अरू मान्छेको थ्रु चाहिँ कुराहरू पुगाउने कि कुराहरू पुगाउने, कुराहरू पुगाउने।
हामीसम्म पुऱ्याउँथे,
एक दिन चाहिँ के कुरा पुगाइछ भन्दाखेरि ठिकै छ छोरीलाई चाहिँ लगेर गयो तर मलाई कागज चाहिन्छ भनेर भन्छ कि।
ए कागज बनाउनु पर्ने मेरो फ्यामिली मेम्बर राखेर
कागज बनाउनु पर्ने। उसको फ्यामिली चाहिँ के भन्दाखेरि भोलिको दिनमा मलाई चाहिँ के भएपछि अनि मलाई अलिकता नि केही भएपछि चाहिँ उसको फ्यामिली चाहिँ कसैलाई पनि केही पनि बाँकी नराख्ने भन्ने कागज चाहिँ उसको धम्की जस्तै कागज बनाउने भन्छ।
धम्की दिनुभयो। अब हाम्रोतिर त अब उस्तो थियो नि त, अब दाइजोको चक्करमा भोलिको दिनमा छोरीलाई के हुन्छ कि भन्ने डर उसको ड्याडीलाई।
भन्ने, अनि भन्ने। अनि हाम्रो भनाइ चाहिँ के भयो भन्दाखेरि अब बिहे गरिसके जिन्दगीमा अब केही कुराहरू आए पनि बेहोर्नु पर्ने हामीले हो, भोग्नुपर्ने हामीले हो। अब कस्तो हुन्छ एउटा जस्तै हाम्रो रिलेसन राम्रै भए पनि अनि त्यो अरू बुझ्ने मान्छेले चाहिँ एउटा कागजको रूपमा यिनीहरूको रिलेसन चलिरहेछ भन्ने जस्तो हुन्छ नि त। अनि त्यही भएर चाहिँ मैले चाहिँ बाबालाई म कागज बनाउन सक्दैन बाबा भनेर अरूको थ्रु चाहिँ म्यासेज पठाएको थिएँ। अनि त्यही अरूलाई भनेर पठाएको थिएँ।
अरूलाई भनेर पठाएको।
अनि
बिहे भइसक्दा पनि अनि उसको ड्याडी चाहिँ हामीसँग बोल्नु भएको थिएन। अनि अरू फ्यामिली मेम्बरसँग हामी लगभग 1-1.5 वर्षको पिरियडमा बोलिहाल्यौँ।
बाबु हुँदा
बाबु हुने बित्तिकै मम्मीसँग पनि बोलिहाल्यौँ उसको चाहिँ। अनि हाम्रोतिरबाट त केही थिएन, हाम्रो गाउँतिर चाहिँ हामी गएको थिएन होइन। बिहे गरेको 1-1.5 वर्ष 2 वर्ष हामी गाउँतिर गएन। यता मम्मीहरूले चाहिँ सबै मानिसक्नु भएको थियो हाम्रो। अनि उसको चाहिँ मम्मीले बाबु भएपछि मान्नुभयो, हाम्रो छोरो अहिले चाहिँ 4 वर्षको भइसक्यो। अनि उति बेला ठ्याक्क बाबु भयो। अनि उसको मम्मी फ्यामिली मेम्बर सबैसँग बोलचाल भयो। अनि बिस्तारै कहिले उसको घर कुनै पर्वमा जाने, तिहारमा जाने होइन। अनि जाँदै जाँदै बोलचाल अलि राम्रो हुँदै गयो। अनि उसको ड्याडीसँग त लगभग बिहे भएको 3-4 वर्षपछि, 3 वर्षपछि कुराकानी भयो राम्ररी होइन।
1-1.5 वर्ष भयो अहिले कुरा हुन थालेको।
अहिले लगभग 1 वर्ष 1.5 वर्ष भयो बोलचाल भएको स्टार्ट होइन। अब बिहे भइसक्यो, अब हाम्रो चाहिँ बिहे भइसकेर हाम्रो 4 वर्षको छोरो नै छ। अब बिहेपछिको हाम्रो लाइफ के कस्तो छ तपाईँ हाम्रो भ्लगमा हेर्न सक्नुहुन्छ। हाम्रो लाइफस्टाइल र हाम्रो च्यानलमा भिडियो पनि हामीले हाल्ने गरेको छ। यो भिडियोमा यदि न्यू हुनुहुन्छ भनेपछि होइन, अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि, अनि हाम्रो बिहेपछिको लाइफस्टाइल के कस्तो छ त्यो सबै हाम्रो भ्लगमा हेर्नु होला।
लाइक
अब हाम्रो चाहिँ अब बिहेभन्दा अगाडिको लभ स्टोरी तपाईँहरूलाई थाहा थिएन।
थाहा भइसक्यो।
अब हाम्रो फ्यामिली मेम्बर, अब हाम्रो युट्युबको पनि एउटा फ्यामिली, अब एउटा हाम्रो युट्युब फ्यामिली भइसकेपछि सबै कुरा अब तपाईँलाई सेयर गरौँ भने अब हाम्रो बिहेभन्दा अगाडिको लभ स्टोरी के थियो त्यो मैले यो भिडियोमा सेयर गरिसकेँ तपाईँहरूसँग होइन।
अनि हाम्रो अब बिहेभन्दा पछि
अनि बिहेपछिको त तपाईँहरू त भिडियोमा हाम्रो हेर्दै नै गर्नुहुन्छ। अनि नयाँ हुनुहुन्छ भने हाम्रो अझ च्यानलमा गएर भिडियोहरू हेर्न सक्नुहुन्छ हाम्रो लाइफस्टाइल के कस्तो छ अब बिहेपछिको। अनि अब हाम्रो लभ स्टोरी यति नै थियो भनौँ,
यति नै थियो। त्यही यो हाम्रो इन्टरकास्ट भनेर चाहिँ अलिक धेरै गाह्रो भयो हामीलाई, त्यही पनि हामीले चाहिँ हाम्रो लभ सक्सेस गरेर नै छोड्यौँ है।
धेरै गाह्रो।
अनि
हामी दुईजनाको लभ अब सक्सेसै भयो भने हामी अहिले बिहे भएको, हाम्रो बिहेभन्दा अगाडिको 3 वर्षको रिलेसन, अहिले बिहे भएको लगभग 4 4.5 वर्ष भयो, त्यही 7.5 वर्ष भयो हामीहरू सँगै भएको। अनि अहिलेसम्म नि हाम्रो रिलेसन अब राम्रै छ भने अब कहिलेकाहीँ मात्र झगडा बोलचाल हाम्रो चाहिँ त्यो बिहे हुने दिनसम्म पनि हुन्थ्यो है त्यो कुराहरू, त्यस्तै नै कन्टिन्यू छ अहिलेसम्म।
जहाँ झगडा त्यहाँ माया बढी भन्छ नि।
अनि अब यही नै थियो हाम्रो लभ स्टोरी। सो गाइज, तपाईँहरूलाई अब यो भिडियो, हाम्रो यो लभ स्टोरी हामी दुईजनाको, म चाहिँ जनकपुरबाट, ऊ चाहिँ अछामबाट, हाम्रो लभ स्टोरी चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि आउँदो दिनहरूमा के कस्तो भ्लगहरू तपाईँहरूलाई चाहिएको छ हाम्रो बारेमा त्यो नि कमेन्ट गर्नुहोला, त्यही खालको भ्लगहरू पनि हाल्छु।
त्यो चाहिँ कमेन्ट गर्नु।
अनि अहिले चाहिँ हामीले डेली लाइफस्टाइल हाम्रो हाल्ने गरेको छ भ्लगमा, हाम्रो च्यानलमा। सो गाइज, अब भिडियो मन परे लाइक गर्नुहोला, अनि के कस्तो भ्लगहरू तपाईँलाई चाहियो अनि के कस्तो गल्तीहरू भइरहेको छ त्यो चाहिँ कमेन्ट गर्नुहोला।
अनि च्यानल अनि भिडियोलाई सेयर पनि गर्नु होला, अनि सबै कुरा गरिदिनु होला।
लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
सधैँ हाम्रो भ्लग हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि so for today this much. So bye bye, take care, see you soon in next vlog.
Take care, see you Vlog.
Bye bye.